त्यस्तो लुगाहरू लाउन मन पर्ने होइन क्या मलाई, हुन्छ नि ल भिडियोमा हेर्दा के यस्तै नलाग्ला होइन, त्यो लाएर मान्छेहरूको अगाडि टेक्निसियनहरूको अगाडि वरिपरि घुम्दा नि आफूलाई कस्तो लाजमर्दो हुन्छ क्या होइन। मलाई त्यसै ल्याइदिन्छन्, मैले के भन्ने त नि, मन पर्दैन क्या मलाई त्यो हुन्छ नि। अब त्यो धेरै ओपन अप हुन पनि राम्रो लाग्दैन, अलिक डिसेन्ट डिसेन्ट गर्ने के भन्ने सोचिरहेको छु। मन पऱ्यो भने फेरि है, अब उसको ऊ कस्तो छ, उसले मलाई कसरी ट्रिट गर्छ भन्ने कुरा त विचार गर्न पर्यो नि होइन, हतार गर्ने होइन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
झट्टै बिहे गर्नुपर्छ 2-4 महिनामा
यस्तो हुन्छ अब लभ म्यारेज अरेन्ज म्यारेज भनेको आफ्नो हो। अब लभ म्यारेजमा सबै थाहा हुन्छ, बानीहरू बुझ्न पाइन्छ एकअर्कालाई राम्रोसँग होइन, त्यो छुट्टै राम्रो भयो। अनि अरेन्ज म्यारेजमा के हुन्छ, बिस्तारै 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 बुझ्दै जाँदा छुट्टै लभ परिरहेको हुन्छ, त्यो क्युट हुन्छ होइन। अनि त्यस्तै हो, मलाई चाहिँ के भन्ने, मलाई त्यस्तो केही पनि लाग्दैन।
दुइटै छ।
बिहे लभ गर्ने अनि झ्यापझुप बिहे गर्ने, फेरि अर्कोसँग गयो भने तनाव हुन्छ नि त।
भनेपछि कोही व्यक्ति आयो भने तपाईँ बिहे गरौँ भनेर उसले भन्यो भने तपाईँ गर्नु।
मन पऱ्यो भने फेरि है, अब उसको ऊ कस्तो छ, उसले मलाई कसरी ट्रिट गर्छ भन्ने कुरा त विचार गर्न पर्यो नि होइन, हतार गर्ने होइन, हतार गर्ने होइन केही कुराको लागि होइन। तातै खाउँ छिटै मरौँ भन्ने चाहिँ गर्नु हुँदैन होइन। अलिक विचार गरेर यो मान्छेसँग म लाइफ काट्न सक्छु त भन्ने एकपल्ट आफूलाई क्वेसन मार्क गर्ने, अँ हुन्छ जस्तो लाग्छ भने that's fine.
भुवनजी, अब तपाईँको त कति म्युजिक भिडियो उहाँसँग कि पहिलो कि एउटा अब उहाँको आफ्नो सहकर्मीको बिहे खान कतिको तयार हुनुहुन्छ?
उहाँसँग पहिलो हो, पहिलो गीत हो हजुर।
हात्तिनुहुन्न
गर्दिनँ
म त एकदम अब त्यो पनि हो। अर्को कुरा अब अन्य गीतहरूमा पनि मैले उहाँलाई केही गीतहरू अझै आउने क्रम छ, सुटिङ हुने क्रम छ, अझै उहाँसँग सहकार्य गर्ने प्लस जति सक्दो उहाँको बिहेमा उहाँले बोलाउनुहुन्छ पनि अझै धेरै आशा गर्ने क्या। मैले चाहिँ त्यही मनमा राखेको छु कि कसो।
होइन, म बिएसए गर्ने सोचमा छैन होइन, अहिले भयो भने भन्छु। अब यो बिहे बिहे भन्दा भन्दै ओहो सकम्बरीको बिहे भन्लान् र अनि सबै त अर्कै हल्ला हुन्छ क्या, त्यो म छैन सोचमा।
होइन? तपाईँको जस्तो तपाईँ त प्रेममा हुनुहुन्छ भन्ने हल्ला भयो नि त बाहिर, त्यस कारण अब तपाईँको त बिहे हुन्छ, प्रेममा भएपछि त बिहे हुने हो होइन? 1-2 वर्ष लाग्ला, 1-2 महिना लाग्ला, त्यो भएर सोधेको,
ठुलो भएपछि गर्छु नि, अहिले त गर्दिनँ।
अलिक ठुलो भएपछि होइन उमेरले। ओके, अब जस्तो तपाईँको सामूहिक सञ्जालमै आएका चर्चालाई नै प्रश्न बन्छ मिडियामा, तपाईँले अलि हट रूपमा प्रस्तुत हुनका लागि पनि चाहनुहुन्छ अथवा सजिलो मान्नुहुन्छ? जस्तै ड्रेसको कुरा होला, म्युजिक भिडियोको कुरा होला होइन, केही समय अगाडि पनि अलिक चर्चा भयो नि तपाईँको एउटै भिडियोको कारणले, एउटै फोटोको कारणले।
हो
अहिले कतिको डर लाग्छ तपाईँलाई कतै सार्वजनिक कार्यक्रममा हिँड्दाखेरि त्यस्तो खालको ड्रेस लगाउन अथवा त्यस्तो ड्रेस नलगाउँ कि अलि ओपन होला भन्ने?
लाग्छ नि, डर लाग्छ नि। म सुटिङमा जहिले नि के भन्छु भन्दाखेरि अब मलाई त्यस्तो लुगाहरू लाउन मन पर्ने होइन क्या, मलाई हुन्छ नि ल भिडियोमा हेर्दा के यस्तै नलाग्ला होइन, त्यो लाएर मान्छेहरूको अगाडि टेक्निसियनहरूको अगाडि वरिपरि घुम्दा नि आफूलाई कस्तो लाजमर्दो हुन्छ क्या होइन। मलाई त्यसै ल्याइदिन्छन्, मैले के भन्ने त नि।
सुटिङमा अरूले प्रदर्शन दिन्छ
अँ त्यसै मलाई प्रायः जस्तो त्यस्तै त्यस्तै लुगाहरू मात्रै ल्याइदिनुहुन्छ अनि मलाई चित्त दुख्छ, म खासै बोल्न सक्दिनँ होइन। अनि म आफै रोजेर लाउने चाहिँ होइन त्यस्तो लुगाहरू। म अहिले यस्तो डिसेन्ट त छ नि म लगाएको लुगा होइन, यस्तै यस्तै लाउँछु।
जस्तो बरेन बदु नै होला तपाईँको फिल्म, किरण केसीसँग जुन तपाईँको केमिस्ट्री थियो त्यो चर्चा पनि भयो, यहाँले त्यस्तै खालको हामीले प्रयोग गर्ने शब्द हट भने जस्तो हट अवतारमा हुनुहुन्थ्यो होइन। यस्ता खालको फिल्महरू फेरि पनि अफर आयो भने तपाईँ गर्नुहुन्छ कि?
अब त्यसरी भन्दाखेरि होइन त्यो मैले गरेको मुभीलाई अफेक्ट गर्ला होइन, त्यस्तो भन्न खोजेको होइन। अब हुन्छ नि सधैँ सधैँ एउटै क्यारेक्टर चाहिँ नगर्ने, अनि मन पर्दैन क्या मलाई त्यो हुन्छ नि। अब त्यो धेरै ओपन अप हुन पनि राम्रो लाग्दैन, अलिक डिसेन्ट डिसेन्ट गर्ने के भन्ने सोचिरहेको छु। मेरो नयाँ मुभी चाहिँ अब जन्ते बाख्रा आउँदैछ होइन छिट्टै, न्यु इयर पछाडि।
त्यहाँ कस्तो भूमिका हुन्छ?
त्यसमा चटपटा तर ओपन चाहिँ केही पनि छैन।
त्यहाँ पनि फेरि जनता बाख्रा आइहाल्छ, टाइटल फेरि जनता बाख्रै कुरा गर्ने होला होइन। तपाईँलाई फेरि प्रश्न आउँछ त्यो फिल्म आउने बेलामा अझ बढी, किनकि अनमेरिड मोडल कलाकारलाई त्यो प्रश्न विवाह र प्रेमले छोड्दैन है कहिले पनि।
अँ त्यो बेलामा
तपाईँ त्यसरी प्रेम र विवाहमा तपाईँ नआत्तिनुहोस् प्रश्नको आन्सर दिनलाई।
हो।
र भुवनजी, अब पूर्व प्रधानमन्त्री ल्याएर भव्य गर्नुभयो, म्युजिक भिडियो रिलिज गर्नुभयो होइन, किन त्यो यस्तो पूर्व प्रधानमन्त्रीले ल्याउनु भयो, अलिक तामझाम गरौँ भन्ने हो कि अथवा के थियो?
अब खास यसमा के हुन्छ भनेदेखि अब मैले विगतमा मेरो जति पनि गीतमा अभिनय छ, पछिल्लो पटक अनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, ठिकै छ, कलाकारलाई हौसला पनि हुने, एउटा गीत आयो है भन्ने एउटा बजारमा छाप पनि जाने। अनि भुवन पोखरेलको अभिनय रहेको गीतमा चाहिँ हामीले खेल्दाखेरि हामीले पनि प्रशंसा पत्र लगायत पाउने, सम्मान हुने भन्ने एउटा कलाकारलाई हौसला प्रदान गर्नको लागि जुन मेरो अभिनयमा रहेको पछिल्लो पटकको गीतहरूमा चाहिँ कार्यक्रमहरू यसरी नै सार्वजनिक भइरहेको छ, विमोचन गीतको विमोचन कार्यक्रमहरू भइरहेको छ। योभन्दा अघिल्लो गीत तिजको गीत पनि यही ठाउँमा निकै राम्रै विमोचन भएको थियो, हजुर पनि आउनु भएको थियो होला सायद। अनि त्यसपछि पछिल्लोचोटि दुईवटा भयो, त्यसपछि अहिले तिनवटा भयो। मलाई के लाग्छ भनेदेखि गीत एउटा बजारमा ल्याउनु मात्रै ठुलो कुरो भएन, हामीले गीत खेल्नु मात्रै ठुलो कुरो भएन, त्यसमा खेल्ने अन्य कलाकारहरूले नयाँ कोही, जस्तो हजुर पनि पहिलोचोटि फर्स्ट खेल आउनुभयो, त्यस्तो अर्को सिस्टर फर्स्ट हुनुहुन्थ्यो, अर्को हाम्रो एकजना सर फर्स्ट हुनुहुन्थ्यो। जे होस् वास्तवमा गीत खेल्दाखेरि यस्तोसम्म हुने रहेछ है, यसरी हामीले एउटा प्रशंसा पत्र भयो भने पाउने रहेछौँ भन्ने उहाँहरूको हौसला बढ्ने भयो क्या। त्यो भएर गीत ल्याउनै ठुलो कुरो भएन र गीत सार्वजनिक गर्नु पनि ठुलो कुरो भएन। र त्यो गीत सार्वजनिक गर्दाखेरि त्यसमा उपस्थित व्यक्तिहरू, नयाँ व्यक्तिहरूले प्रशंसा पत्र पाउनु, सम्मान पाउनु, उनीहरूले माया पाउनु नै ठुलो कुरो जस्तो लाग्छ मलाई।
ओके, ल आजलाई अब रहर गीत युट्युबमा आइसकेको छ, एकपल्ट सबैले हेर्नु, मैले बुनेका रहर।
मैले बुनेका रहर।
कुसुमजी, अन्त्यमा केही छ तपाईँको आउने प्रोजेक्ट पनि भनिदिनु, सबै भेटमा होला, फिल्म त भइसक्नु भएको छ, म्युजिक भिडियो कुराहरू
गीतहरू आइरहेको हुन्छ, एभ्री मन्थ मैले काम गरिरहेको हुन्छु, त्यसरी हराएको पनि होइन न्युजमा आए जसरी होइन। अहिलेलाई चाहिँ हाम्रो नयाँ गीत रहर आइसकेको छ अनि I hope सबैजनालाई मनपर्छ होला।
अहिले महिनामा चाहिँ कति जति खेल्नु भएको छ?
मैले जहिले पनि त दुईवटा तिनवटा खेलिरहेको हो पहिल्यैदेखि, अहिले पनि त्यही नै हो।
जस्तो अब दुईवटा तिनवटा मात्रै म्युजिक भिडियो खेलेर अरू बिजनेस नगरेर सस्टेन हुन कलाकारलाई अलिक गाह्रो छैन?
धेरै गाह्रो हुन्छ नि। अनि त्यही हो, अनि त्यस्तो धेरै ऊ पनि छैन, लाइक ठिकै, यस्तो ठुलो ठुलो सपना देखेर पनि भएन, ठिकै लाइक चलेगा
हस्, समयको लागि तपाईँहरूलाई धेरै
लास्ट अन्तिममा के भन्न चाहन्छु भनेदेखि जस्तो मैले बुनेका रहर जुन गीत अहिले जुन बजारमा आएको छ, हामीले त्यो गीतको लागि धेरै दुःख गरेका छौँ। हाम्रो यो गीत 3 चोटि त एडिट भएको छ विभिन्न ठाउँमा, त्यसमा हामीले भिएफएक्स गर्ने ठाउँमा भिएफएक्स गरेका छौँ, विभिन्न लाइटहरू हालेका छौँ र अत्याधुनिक तरिकाले यसमा हामीले जुन चाहिने कुराहरू हामी कलाकारभन्दा फाल्टो त्यो एउटा ब्याकग्राउन्डदेखि लिएर होइन केही धेरै कुराहरू त्यसमा थपेको छौँ। नयाँ तरिकाले डिजाइन गरिएको छ गीत। सबैजनाले माया गरेर हेरिदिनुहुन्छ भन्ने विश्वास पनि गरेको छु, हेरी पनि दिनु होला, होइन त?
हो।
हवस् त।
Thank you.
Thank you.